राजाले पनि यिनै नेपाली काँग्रेस र एमालेबाट धोका पाएको, रबि_लामिछानेले पनि एमाले र काङ्ग्रेसबाट धोका पाएको। अनि यी तपाईँहरूबाट धोका पाएका पाएका शक्तिहरू देश र जनता भनेर एकपटक मिल्यो भने तपाईँहरूको हालत के होला?
रबि र राजा मिल्ने सम्भावना तपाईँले देख्नुहुन्छ र? त्यो आकाश जमिनको कुरा होइन।
होइन, मैले यस्तो भनेको विलय हुने भने होइन। हेर्नुहोस्, भोलि भोलि
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त प्रश्न भनेको छ, हामी लोकतन्त्र, गणतन्त्र, सङ्घीयताप्रति अब हाम्रो कुनै विमति छैन, यो व्यवस्था बलियो बनाउनलाई आएको हो भनेर भनेको छैन र?
अब तपाईँले फेरि कुरा बुझ्नु भएन क्या, तपाईँले कुरै बुझ्नु भएन फेरि। हेर्नुहोस्, त्यो हो, त्यो हुँदा हुँदै पनि राजनैतिक हिसाबले त्यो हो, गणतन्त्र स्वीकार गरेको हो, कुरो भयो नि, गणतन्त्रकै चाहिँ तपाईँको उप प्रधानमन्त्री नै भएकै हो।
सङ्घीयता पनि स्वीकारिसक्यो, पहिला विरोध भए पनि।
तर राजेन्द्र लिङ्गदेन पनि त चाहिँ गणतन्त्र अस्वीकार गरेको मान्छे हो नि खासमा त। हेर्नुहोस्, राजा चाहिन्छ भन्ने मान्छे होइन त। अनि गणतन्त्रकै उप प्रधानमन्त्री कसरी भयो त राष्ट्रपतिसँग चाहिँ शपथ ग्रहण गरेर? समय परिस्थिति अनुसार हुन्छ त्यो कुरा भन्ने कुरा। एउटा भुटानकै हालतबाट चाहिँ नेपालमा राष्ट्र स्वीकार्न सकिँदैन। हेर्नुहोस्, दोस्रो 5 बुँदे सहमति गर्दा पनि यी 7-8 राजनीतिक दलले दरबारलाई धोका चाहिँ दिएकै हो। मैले सत्य कुरा बोल्नु छ, बत्ती बलिया छ। 5 बुँदे सहमतिमा राष्ट्रिय यो सक्रिय राजतन्त्रको अन्त्य भनेको छ। 47को संविधान अनुसार त्यसलाई चाहिँ तपाईँ अङ्गवरण गरेर चाहिँ तपाईँ राज संस्था चाहिँ तपाईँको चाहिँ राख्ने कुरा नै छ त्यति बेला। अब कसले चाहिँ के गर्यो त्यो थाहा छैन। हेर्नुहोस्, त्यस गर्दाखेरि राजाले धोका पाएको हो। हेर्नुहोस्, दलहरूले बेमान गरेको, यस्तो राजनीतिमा यति तल झरेर हेर्नुहोस्, यति अराजनैतिक बेमान, हेर्नुहोस्, अराजनैतिक प्रतिशोध, यो प्रतिशोध पनि गर्न नजानेको के रबि_लामिछानेमाथि पनि यिनीहरूले, हेर्नुहोस्, र अराजनैतिक चाहिँ व्यवहार राजामाथि यिनीहरूले गरे, त्यो चाहिँ गर्न पाइन्थेन। हेर्नुहोस्, यो गम्भीर धोका हो।
नेपालमा आज अलिकति राजाको कुरा गर्नु पर्यो, पूर्व राजाको कुरा गरौँ। पूर्व राजा राजावादीहरू आफैले आफैलाई चाहिँ राष्ट्रवादी, हामी राष्ट्रवादी हो, भारतको एकदम विरोध गर्नुहुन्छ, चिनको एकदम विरोध गर्नुहुन्छ, अमेरिकाको एकदम विरोध गर्नुहुन्छ उहाँहरू। तर पूर्व राजाको अहिले भारत भ्रमणमै हुनुहुन्छ क्यारे, उहाँ भारततिरै हुनुहुन्छ क्यारे। उहाँ चाहिँ अब भारतबाट नेपालमा राजा राजतन्त्र फर्काइदिनु पर्यो भनेर राजाले लबिङ गर्दै हुनुहुन्छ अरे। यो खालको कस्तो खालको दोधार प्रवृत्ति हो यो? आफूलाई राष्ट्रवादी, घाँटी राष्ट्रवादी, आफूभन्दा सबैलाई दलाल देख्ने, तर स्वयं राजा चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको शरणमा परेर, चरम चुम्बनमा परेर राजतन्त्र फर्काइदिनु पर्यो नेपालमा भनेर जाने, यो द्वैत चरित्र होइन?
अनि तपाईँको भाष्य त्यस्तो, तपाईँले त्यो बुझ्नुभयो, त्यो बुझ्न पाउनुहुन्छ तपाईँले, होइन?
होइन, त्यस्तो देखियो नि त, उहाँ पटक पटक जानुभयो नि त।
यस्तो छ होइन, पत्रकारले पनि सही बुझ्न पनि पाउँछ, गलत बुझ्न पनि पाउँछ। इन्फर्मेसन कसैले सही दिन सक्छ, कहिले गलत दिन सक्छ, होइन? अहिले राजा भारत गएको चाहिँ कुम्भ मेलाको लागि। अहिले भारतमा कुम्भ मेला लागिरहेछ, 12 वर्षमा एकपटक कुम्भ मेला लाग्थ्यो, यो चाहिँ महाकुम्भ मेला। हेर्नुहोस्, 144 वर्षमा एकपटक। तपाईँ हाम्रो जुनीमा त्यो देख्न पाइँदैन। अब सुन्नु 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 न, तपाईँलाई होइन
होइन, नेपाली जनतालाई त जे भनिदिए पनि भइहाल्यो नि। न्यु त कुम्भ मेलाको भयो, तर उहाँ त राजनीतिक भेटघाट गर्दै हुनुहुन्छ रे।
प्रश्न गर्नुभयो, उत्तर पुरा त सुन्न पऱ्यो नि तपाईँले, होइन? अनि यो महाकुम्भ मेलामा 144 वर्षमा जो हुन्छ, संसारका मान्छेहरू हेर्नुहोस् आएर स्नान गरिरहेछन्। भारतमा 110वटा कूटनीतिक नियोगका अफिसहरू छन्, दूतावासहरू लगायत 110वटा कूटनीतिक नियोगका सबै गएर त्यहाँ स्नान गरिसके, नेपालको पनि गइसके हेर्नुहोस् अलि अघि नै। र नेपालमा यहाँ भित्र भएका नेपालीहरू पनि दसौँ लाख नेपालीहरू कुम्भ मेलामा स्नान गर्न गइसके। किन भन्दा यो तपाईँ हाम्रो पुस्ताले पाउँदैन, तपाईँ हाम्रो छोरा पुस्ताले पनि पाउँदैन, नाति पुस्ताले मात्रै देख्न पाउँछ यो कुम्भ मेला। अब फेरि अर्को यो महाकुम्भ मेला चाहिँ, कुम्भ मेला चाहिँ 12-12 वर्षमा हुन्छ, यो महाकुम्भ चाहिँ 144 वर्षमा हुन्छ। हेर्नुहोस्, यसको छुट्टै महत्त्व छ। हेर्नुहोस्, र सबैले चाहिँ यो कुम्भ मेला, महाकुम्भ मेलालाई स्नान गरेर चाहिँ मनाइरहेछन्। त्यही अनुरूप राजा पनि कुम्भमा नुहाउनलाई गए, महाकुम्भ मेला चाहिँ नुहाउन गएका हुन् अहिले। हेर्नुहोस्, र अर्को कुरा म के देख्छु भन्दा अहिलेको गृहमन्त्री रमेश लेखकज्यूले सङ्घीय संसदको रोस्टममा उभिएर जति बेला काङ्ग्रेसलाई गलत्याएर प्रचण्ड बालकोट गए र एमाले काङ्ग्रेसको चाहिँ सरकार बन्यो नि, त्यति बेलाको कुरो यो। प्रधानमन्त्रीज्यू, तपाईँ अहिले चाहिँ एमालेको साथ पाएर चाहिँ रमाउनु भएको छ, तर हामी धोका पाएका पाएकाहरू मिल्यौँ भने तपाईँको हालत के हुन्छ?
निकै चर्चित भन्यो यो।
यही होइन त, उहाँले यही भन्नुभयो नि। के हुन्छ भनिसके पछाडि अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूले नि घोत्लेर सुन्नुभयो त्यो कुरा। ओहो, त्योभन्दा अगाडि प्रधानमन्त्री हुने बित्तिकै केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रस्ताव गर्नुभएको थियो, बोल्नै नहुने त होइन होला भनेर, हो नि, वार्ता गरौँ, कुराकानी गरौँ भन्नुभएको थियो नि त। त्यस पछाडि चाहिँ अहिलेका गृहमन्त्रीको त्यो कुरा आयो, हामी धोका पाएका पाएकाहरू मिल्यौँ भने तपाईँको अवस्था के होला भन्नुभएको थियो। अब अहिले म त्यही घटना सम्झिरहेको छु क्या, प्रधानमन्त्रीज्यू तपाईँलाई म सम्झाउन चाहन्छु कि त्यति बेला गृहमन्त्री, अहिलेका गृहमन्त्री रमेश लेखकज्यूले सङ्घीय संसदको रोस्टममा उभिएर भनेको कुरा, राजाले पनि यिनै नेपाली काँग्रेस र एमालेबाट धोका पाएको, रबि_लामिछानेले पनि एमाले र काङ्ग्रेसबाट धोका पाएको, अनि यी तपाईँहरूबाट धोका पाएका पाएका शक्तिहरू देश र जनता भनेर एकपटक मिल्यो भने तपाईँहरूको हालत के होला?
रबि र राजा मिल्ने सम्भावना तपाईँले देख्नुहुन्छ र? त्यो आकाश जमिनको कुरा होइन।
होइन, मैले यस्तो भनेको विलय हुने भने होइन। हेर्नुहोस्, देश र जनता बचाउन पर्यो भने नि त्यति बेला सिद्धान्तलाई पनि थाती राख्न पर्छ। जब देश र जनताको कुरा आउँछ, हेर्नु राजनीतिमा यो पनि एउटा अन्तिम इथिक्स हो। जब देश र जनताको कुरा आउँछ त्यति बेला सिद्धान्त भनेर पनि हुँदैन। हेर्नुहोस्, अहिले हेर्नु न चाहिँ राजा पनि अघि अघि शक्तिपीठमा छन्, रबि_लामिछाने पछाडि पछाडि शक्तिपीठमा, देख्नु भएको छ नि तपाईँले? यिनै दलबाट धोका पाएका पाएकाहरू हुन् उहाँहरू पनि।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त प्रश्न भनेको छ, हामी लोकतन्त्र, गणतन्त्र, सङ्घीयताप्रति अब हाम्रो कुनै विमति छैन, यो व्यवस्था बलियो बनाउनलाई आएको हो भनेर भनेको छैन र।
भोलि भोलि अब तपाईँले फेरि कुरा बुझ्नु भएन क्या, तपाईँले कुरै बुझ्नु भएन फेरि। हेर्नुहोस्, त्यो हो, त्यो हुँदा हुँदै पनि राजनैतिक हिसाबले त्यो हो, गणतन्त्र स्वीकार गरेको हो, कुरो भयो नि, गणतन्त्रकै चाहिँ तपाईँको उप प्रधानमन्त्री नै भएकै हो।
सङ्घीयता पनि स्वीकारिसक्यो, पहिला विरोध भए पनि।
तर राजेन्द्र लिङ्गदेन पनि त चाहिँ गणतन्त्र अस्वीकार गरेको मान्छे हो नि खासमा त। हेर्नुहोस्, राजा चाहिन्छ भन्ने मान्छे होइन त। अनि गणतन्त्रकै उप प्रधानमन्त्री कसरी भयो त राष्ट्रपतिसँग चाहिँ शपथ ग्रहण गरेर? समय परिस्थिति अनुसार हुन्छ त्यो कुरा भन्ने कुरा। हेर्नुहोस्, जब देश र जनता नै बचाउन पर्ने अवस्था आइलाग्छ त्यति बेला अन्य कुरालाई थाती राखेर पनि राष्ट्रवादी शक्तिहरू एक हुनपर्छ, मोर्चा बन्नपर्छ के मोर्चा। मैले चाहिँ होइन मोर्चा त्यति बेला
तपाईँको सुझाव हो यो? राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक तपाईँ होइन, एकदम रविजीहरूसँग एकदम राम्रो सम्बन्ध छ तपाईँको, राजासँग मिल्नुपर्छ भनेर यस्तो प्रतिगामी कुरा गर्ने हो हेमन्तजी तपाईँले?
मैले त्यो भने मैले फेरि तपाईँले फेरि यसको गलत व्याख्या नगर्नुहोस् न। जति बेला देश र जनतालाई नि देश बचाउन पर्ने, देश जोगाउन पर्ने, जनतालाई बचाउन पर्ने परिस्थिति आउँछ। हेर्नु त दैनिक अहिले कति हजार विदेशी छन्, त्यस्तो बेलामा मोर्चाबन्दी पनि गर्नुपर्ने हुनसक्छ। हेर्नुहोस्, मैले अहिले भनिदिएको यो कुरा, मोर्चाबन्दी पनि हुनसक्छ।
ल त्यसो भए नेपालमा राजतन्त्र फर्किन सम्भव छ हेमन्तजी?
त्यस कारणले गर्दाखेरि
राजा जसरी सक्रियता देखाइराख्नु भएको छ, पूर्व राजाले भारतीयदेखि नेपालका शक्तिपीठहरूमा गएर जसरी सक्रियता देखाइराख्नु भएको छ, उहाँको चाहना हो, तपाईँले त्यही अनुसार बुझ्नु भएको छ, फेरि एकचोटि फर्क्यौँ भन्ने?
अनि यस्तो छ, यसमा यस्तो छ, मैले यसमा दुईवटा शर्त राख्छु। एउटा, भुटानकै हालतबाट चाहिँ नेपालमा राष्ट्र स्वीकार्न सकिँदैन, हेर्नुहोस्। दोस्रो, 5 बुँदे सहमति गर्दा पनि यी 7-8 राजनीतिक दलले दरबारलाई धोका चाहिँ दिएकै हो। मैले सत्य कुरा बोल्नु छ, बत्ती बलिया छ। 5 बुँदे सहमतिमा राष्ट्रिय यो सक्रिय राजतन्त्रको अन्त्य भनेको छ। 47को संविधान अनुसार त्यसलाई चाहिँ तपाईँ अङ्गवरण गरेर चाहिँ तपाईँ राज संस्था चाहिँ तपाईँको चाहिँ राख्ने कुरा नै छ त्यति बेला। अब कसले चाहिँ के गर्यो त्यो थाहा छैन, हेर्नुहोस्। त्यस गर्दाखेरि राजाले धोका पाएको हो, हेर्नुहोस्, दलहरूले बेमान गरेको। यस्तो राजनीतिमा यति तल झरेर हेर्नुहोस्, यति अराजनैतिक बेमान, हेर्नुहोस्, अराजनैतिक प्रतिशोध, यो प्रतिशोध पनि गर्न नजानेको के रबि_लामिछानेमाथि पनि यिनीहरूले, हेर्नुहोस्। र अराजनैतिक चाहिँ व्यवहार राजामाथि यिनीहरूले गरे, त्यो चाहिँ गर्न पाइन्थेन। हेर्नुहोस्, यो गम्भीर धोका हो। राजालाई दरबारबाट निकालेर निवासमा त पठाए, तर दरबारमा कसलाई हुल्यो भन्नु त? बतासलाई हुलेन, हुल्यो नि। त्यस कारणले गर्दाखेरि अब यो एउटा हो, यो एउटा
अब मेरो मूल प्रश्नमा आउँ त, राजावादीहरूले राष्ट्रवादी भन्ने आफूलाई ठान्ने, स्वयं राजाले पनि ठान्ने, राजा राष्ट्रवादी भनेर भन्ने, भारतको चरण चुम्बनमा त गएकै छन् नि त राजावादीहरू, र स्वयं राजावादीहरूले पनि भारतले सहयोग गरोस्, मोदीजी सहयोग गर्नुहोस् नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र फर्काउन भनेर जे क्षमा याचना गरिराख्नु भएको छ नि, जे बिलौना गरिराख्नु भएको छ नि, यो गर्न मिल्छ?
अब यस्तो छ, होइन होइन, क्षमायाचना र क्षमायाचना भन्ने बिलौना भन्ने चाहिँ तपाईँको शब्द हो। तपाईँको घरमा झगडा पऱ्यो, सुन्नु सुन्नु, तपाईँको घरमा झगडा पर्यो, घर झगडा भयो, त्यस पछाडि छोराछोरी मिलेर अभिभावकलाई नै पाखा लाउने काम गरे, भात भान्सा एक्लै बनाए, अनि तपाईँको अभिभावक चाहिँ छिमेकी गुहार्न गयो, घर जोडिया छिमेकी छ, लौ न मेरो बच्चा बच्चीलाई सम्झाइदिनु पर्यो, मैले त्यस्तो के गरेको थिएँ र होइन भनेर चाहिँ छिमेकीसँग चाहिँ गुहार माग्न गए अथवा छिमेकीसँग चाहिँ लौ न सम्झाइदिनु पर्यो भनेर गयो भने त्यो अनौठो कुरा, नराम्रो कुरा हुन्छ र त्यो।
सुनिन्छ क्या त्यो?
यदि छिमेकीले म मिलाउनु त मिलाइदिउँला तर मेरो यो यो कुरा चाहिँ पुरा हुनुपर्छ भन्यो भने चाहिँ त्यति बेला नो। हेर्नुहोस्, तर लौ न चाहिँ तपाईँको ममाथि चाहिँ यिनीहरूले यस्तो गरे, अन्याय गरे, जनता मेरो साथमा हुँदा हुँदै पनि भन्यो भने त त्यति बेला चाहिँ तपाईँको चाहिँ छिमेकीसँग, छिमेकी भने चाहिने त्यति बेला त हो नि। हेर्नुहोस्, किन छिमेकी भन्न पर्यो त? जिउँदाको जन्ती मर्दाको मलामी, हेर्नुहोस्, त्यही भएर छिमेकी चाहिएको होइन। त्यस कारणले गर्दाखेरि हस्तक्षेप सहितको होइन, हस्तक्षेप रहित सल्लाह जोसँग लिन हुन्छ। सल्लाह लिन जानुभयो होइन, उहाँले सल्लाह लिन जानुभएको हो।
ज्ञान राजाले केही बेठिक गरेका छैनन्।
तर मलाई जहाँसम्म लाग्छ अब उहाँको यो पछिल्लो गतिविधि हेर्दाखेरि चाहिँ पहिला विज्ञप्ति मात्रै आउँथ्यो, पछिल्लो गतिविधि उहाँको चाहिँ भिडियो सन्देशै आउन थालेको छ। शक्तिपीठहरू उहाँले मजाले चाहिँ तपाईँको चाहिँ घुमिरहनु भएको छ, दर्शन गरिरहनु भएको छ, पूजा अर्चना गरिरहनु भएको छ होइन। र जनतामा जाँदा पनि लोकप्रिय भइरहनु भएको छ, सडकमा हिँड्नुहुन्छ, अस्ति लुम्बिनीतिर पनि देखियो सडकमा हिँडिरहनु भएको। जनता चाहिँ फुल लिएर बसेका हुन्छन्, घन्टौसम्म कुर्या हुन्छन्, फुल सुकिसकेका हुन्छ, तैपनि उहाँ गाडी रोकेर यसो फुल चाहिँ थाप्नुहुन्छ, सेल्फी खिचाउनुहुन्छ होइन।
होइन, जनताले फुल त माघ 19 को शाही शासन गरेर जिल्ला जिल्ला जाँदाखेरि पनि फुल दिन्थे ज्ञानेन्द्र शाहलाई, जय जयकार गर्थे।
होइन यस्तो छ, त्यो बेला र अहिले बेला धेरै फरक छ नि। बागमतीमा धेरै पानी बगिसक्यो त्यति बेलाको अवस्था र त्यति बेला पञ्चमण्डले मात्रै हुन्थे होइन, कि वरिपरि भएका चाहिँ खाइपाइ आएकाहरू। तर अहिले त्यो होइन नि, अहिले त लेमेन पनि
त्यसो भए नेपालमा राजतन्त्र फेरि फर्किन सम्भावना छ, ज्ञानेन्द्र शाह फेरि राजा बन्न सक्ने सम्भावना छ।
अब म ज्योतिषी त होइन, अवसरवादीहरूको कुरा पनि म पत्याउँदिनँ। जस्तै के मान्छेहरूले भन्न थालेका छन् क्या, मिति नै तोकेर होइन। चाहिँ डाक्टर जगमान गुरुङले अस्ति एउटा म सुन्दै थिएँ उहाँको पनि होइन अन्तर्वार्तामा हुन त हिजो केपी ओलीको जय जयकार गरेर उहाँ एकचोटि प्रज्ञामानी कुलपति खानुभयो होइन, अपव्याख्या गरिदिनु भयो क्या रामको जन्मको सन्दर्भमा।
प्रज्ञा प्रतिष्ठानको कुलपति खानुभयो।
त्यो हामीले जसले भने भए नि यो नभएको कुरा गरिदिनु हुँदैन क्या। सीता हाम्रै छोरी हो तर राम होइन क्या, राम चाहिँ पारिपट्टिकै हो होइन, तर अयोध्यामै हो भनेर उहाँले के व्याख्या गरिदिनु भयो होइन। हुन त नेपालको सबभन्दा ठुलो ब्राह्मणै हो, गुरुङको छोरा भए पनि उहाँले भनेपछि त्यो कानुन बन्छ, त्यो अलिखित कानुन हुन्छ क्या धार्मिक।
उहाँले के भन्नुभयो राजतन्त्रको सन्दर्भमा भन्नु त?
उहाँले चाहिँ 82 सालको के महिना मैले ठ्याक्कै बिर्सेँ, त्यति बेलासम्म राजसत्ता पुनर्स्थापना हुन्छ र ज्ञानेन्द्रपछि हृदयेन्द्र राजा हुन्छ भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, अब यही कुरामा चाहिँ मिति तोकेर भनेको कुरा चाहिँ म पत्याउँदिनँ। यहाँ धेरै ज्योतिषहरूले तिन दर्का यस्तो माथिरै तिन दर्का छड्कै तिन दर्का लाएकाहरूले पनि यो धेरै कुरा गरे, कोही पहेँलो रातो निलो हरियो लाएकाहरूले पनि धेरै भने, तर जनताले चाह्यो भने चाहिँ चुट्की भएर हुन्छ, हात हेराएर हुँदैन
जनताले चाहेका छैनन् भन्ने नै देखिरहेछ नि अहिलेसम्म होइन।
होइन। त्यो त
राजतन्त्रवादी राजाको एजेन्डा उठाउने दललाई जनताले दिएको सजाय तपाईँले देखिराख्नु भयो होला।
होइन, त्यो त यस्तो छ, त्यो यस्तो भयो, त्यो चाहिँ हाइटै पुगेन।
राष्ट्रिय प्रजातन्त्र पार्टी दुवै राप्रपाहरूको हैसियत तपाईँले देख्नुभयो होला।
जसले राजाको एजेन्डा उठाएर दल खोले नि उनको हाइट पनि पुगेन, उनीहरू चरम अवसरवादी पनि थिए। हेर्नुहोस्, र तपाईँलाई म प्रष्ट अहिले भनिदिन्छु, कमल थापाले पनि यो देशमा राजा ल्याउँदैनन्, राजेन्द्र लिङ्गदेनले पनि ल्याउँदैनन्, जनता नै चाहिन्छ।
राजेन्द्र लिङ्गदेन, कमल थापाहरू अब अवसरवादी हुन्।
यिनीहरू राजा ल्याउनको निमित्त आएको दल होइन। हेर्नुहोस्, यिनीहरू त राजाको एजेन्डा बेच्ने र चाहिँ तपाईँको उपप्रधानसहित ऊर्जा अथवा गृह अथवा अर्थ के के मन्त्री हो पाएसम्म आएको बात छैन भने खाने हो। हेर्नुहोस्, सत्ताको लागि राजा भन्ने उहाँहरूलाई सत्तामा जाने भर्याङ हो, जनताको मत झुक्क्याएर लिने, जनतालाई गुमराह पार्ने र तपाईँको सत्तामा जाने भर्याङ हो।
उहाँहरू राजावादी होइन।
राजेन्द्र लिङ्गदेन र
उहाँहरू अब सडकमा सडक आन्दोलन गर्ने एजेन्डा ल्याएर आउनुभएको छ यो हिउँदमा सडक आन्दोलन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक आन्दोलन गरेर त राजाको लोकप्रियता घट्ने हो, बढ्दैन। तर एउटा चाहिँ तपाईँको चाहिँ नागरिक समाजै सडकमा आउनुपर्छ, त्यसको निमित्त पार्टीले नेतृत्व गरेर हुँदै हुँदैन। 62-63को आन्दोलन पनि नागरिक समाज आइसकेपछि बल्ल उत्कर्षमा पुग्या हो होइन। त्यस गर्दाखेरि राजेन्द्र लिङ्गदेनलाई चाहिँ सबैले चाहिँ मन पराउँछ भन्ने छैन, उनले मन पराउने प्रतिशत 1-2% होला, 1-2 प्रतिशतले यहाँ केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि नागरिक समाजै आउनुपर्छ, राजाले नै आह्वान गर्नुपर्छ, होइन भने यो चाहिँ तपाईँको चाहिँ खेताला लाएर होइन बिचौलिया प्रयोग गरेर चाहिँ हुँदैन क्या। यिनीहरू भनेको बिचौलिया हो।
हस् हेमन्तजी, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।